हामीले अहिले 20-22 लाख टन प्रोडक्सन छ, हामीले 4 लाख टन पाइरहेछौँ। 18 लाख टन कहाँ गयो त? प्रति व्यक्ति 100 क्विन्टल तक सायद खाउँदैन होला सालमा। त्यो कारणले त्यसमा डाटामा हामीलाई शङ्का छ। त्यो कृषिसँग मिलेर यस डाटालाई जबसम्म हामी परीक्षण गर्न सक्दैनौँ तबसम्म हामीलाई फ्युचरमा पनि यस समस्या देखिन्छ। हामी उद्यमीहरू मूल्य अवृद्धि कर भ्याटको विरोध होइन, तर हाल कायम मुह कर धेरै नै उच्च रहेको छ। भारतमा मैदा उद्योगमा 0% ट्याक्स र नेपालमा 13% मुह कर लगाएको तथा आयातित मैदा आटा गुणस्तर परीक्षण समेत नहुने हुँदा न्यून गुणस्तरको मैदा आटा चोरी पेठारी हुने र एकातिर देशले ठुलो मात्रामा राजस्व गुमाउने हुन्छ भने अर्कोतिर उपभोक्ताको स्वास्थ्य समेत गम्भीर असर पर्ने जानतर्फ मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छौँ। हाल मैदा आटा रहेको मुहकरको संरचनालाई परिमार्जन गरी कृषिमा आधारित उद्योगलाई मल्टिपल भ्याट प्रक्रिया अवलम्बन गरेमा ठुलो लगानीमा स्थापित उद्योगलाई केही हदसम्म भए पनि राहत मिल्ने हुन्छ। टु टायर सिस्टम वा पहिलो जस्तै 50% छुटको व्यवस्था लागू गरिदिनु भए उद्योग संरक्षणमा ठुलो राहत पुग्न जान्छ। छिमेकी देश भारतमा मैदा आटामा कुनै कर नलाग्ने र भारत सरकारले उद्योगलाई धेरै सुविधा दिने हुँदा त्यसको प्रत्यक्ष असर नेपाली मैदा उद्योगमा परेका छ। मैदामा मुहकर छुट हुँदा किसानले गहुँको राम्रो मूल्य पाउँदा कृषक परिवारलाई समेत फाइदा पुग्ने भएकोले यसतर्फ ध्यान जाओस् भन्ने मान्य मन्त्रीज्यू समक्ष विनम्र अनुरोध गर्दछौँ। मान्य मन्त्रीज्यू, मैदामा मुहकर लगाइदिन हामीले विगत लामो समयदेखि नेपाल सरकारसँग बारम्बार अनुरोध गर्दै आएको छौँ। पहिलो, नेपाल सरकारले मैदामा मुहकर छुटको सुविधा प्रदान गरेको थियो, तर 2 वर्ष अघि मात्रै सो सुविधा हटाई आटामा समेत मुहकर कर लाग्दै व्यवस्था गरिदियो। गहुँमा मुहकर नलाग्ने र आटामा मुहकर लाग्नेले यसबाट चोरी पेठारी गरी बिना गुणस्तर परीक्षण गरी बजारमा बिक्री वितरण गर्ने समूहलाई बढी फाइदा पुगेको छ। साना मिलबाट उत्पादित आटामा मुहकर नलाग्ने र बिल समेत नकाट्ने हुँदा यसबाट करोडौँको लगानी स्थापना भएका अर्गनाइज ठुलो उद्योग प्रत्यक्ष मारमा परेका तथ्य हामीले मन्त्रालय समक्ष बारम्बार उठाएका छौँ। नेपालमा उत्पादित गहुँको पिठो उच्च गुणस्तरीय रहेको स्वदेशी लगायत विदेशमा उच्च रुचाएको पाइन्छ। आटा विदेश निर्यात हुने प्रचुर सम्भावना भएको खाद्य वस्तु हो। फलस्वरूप नेपालबाट विभिन्न मुलुकहरूमा जस्तै युरोप, अमेरिका, जापान, चीन, अस्ट्रेलिया, न्युजिल्यान्ड तथा हङकङ लगायतका मुलुकमा न्यून मात्रामा भए पनि निर्यात हुने गरेको हुँदा सरकारद्वारा थप प्रोत्साहन गरिएमा अन्य देशहरूमा समेत निर्यात हुन सक्ने प्रबल सम्भावना रहिआएको निवेदन गर्न चाहन्छौँ। तर निर्यात गर्दा नजिकको पोर्ट र त्यहाँबाट समुद्री मार्ग हुँदै अन्तिम गन्तव्यमा पुग्दा लाग्ने भाडा बढी हुने हुँदा नेपाली वस्तु निर्यातमा कठिन भएको छ। नेपाल सरकारले निर्यात अनुदानमा सहुलियत दिने हो भने नेपाली आटा, चक्की आटा विदेश निकासीमा धेरै सहज हुनेछ। सरकारले पनि 4% निर्यात अनुदान एक्सपोर्ट इन्सेन्टिभको व्यवस्था गरेको थियो, तर बिस्तारै त्यसलाई घटाउँदा 2%, 1% र अहिले 0% गरिएको अवस्था छ। विगतमा दिँदै आएको सुविधा जस्तै पुनः निर्यातमा 5% नगद अनुदानको व्यवस्था गरिदिएमा स्वदेशी उद्योगहरूले आफ्नो उत्पादन विदेशी बजारमा धेरैभन्दा धेरै मात्रामा बिक्री गर्ने सम्भव हुने तर्फ समेत यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल र चीन बीच भएको बाइलेटरल ट्रेड एग्रिमेन्ट अन्तर्गत नेपालबाट निर्यात गर्ने तोकिएका वस्तुमा शून्य भन्सार दर कायम छ। उक्त लिस्टमा मैदा आटा र चक्की आटाको समेत समावेश गरिदिनु हुने यस संघ अनुरोध गर्दछ। चीनमा नेपाली मैदाको माग अत्यधिक रहेको छ, तर चर्को कर हेभी ड्युटीका कारण निर्यात गर्न नसकेको अवस्था छ। सम्बन्धित निकायसँग पहल गरी तिब्बत निकासीमा सहज वातावरण बनाइदिन माननीय मन्त्रीज्यू समक्ष निवेदन गर्दछु। त्यसपछि अब यो बजेटमा मन्त्रीज्यू धेरै कुराहरू कृषिको लागि धेरै कुराहरू आएको छ, जस्तो ल्यान्ड रिफर्म्सको कुरा आएको छ, कन्ट्र्याक्ट फार्मिङको कुरा आएको छ, तर अब कार्यान्वयन पक्ष मजबुत नभएसम्म त्यसको कुनै अर्थ हुँदैन। त्यो कारणले सरकार, निजी क्षेत्र मिलेर यसलाई हामी कार्यान्वयनतिर लागौँ भने ठुलो एग्रिकल्चरमा ठुलो फड्को मार्न सकिन्छ देखिन्छ। गहुँ खेतीलाई व्यवस्थित एवं बृहत रूपमा लैजानका लागि सरकारले उन्नत तथा हाइब्रिड जातको गहुँको बिउ बिजनलाई कृषिलाई उचित तालिम दिई खेती गर्न व्यवस्था मिलाउनु पर्न देखिन्छ। यसले नेपालमा गहुँ प्रचुर मात्रामा खेती हुने र गहुँको उत्पादन बढ्न गई उद्योग संरक्षण एवं सम्वर्धन गरी उद्योग सुचारू रूपले सञ्चालन हुने, विद्यमान बेरोजगारी समस्या न्यूनीकरण हुने, कृषकको आय स्तरमा वृद्धि हुने जाने र राजस्व वृद्धि भई समग्रमा देश आर्थिक विकासमा सकारात्मक प्रभाव पर्ने जाने भएकोले मान्य मन्त्रीज्यूबाट कार्यान्वयनका लागि आवश्यक पहल गरिदिनु हुन समेत यस संघ हार्दिक अनुरोध गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।